हेलो साथीहरू, नमस्ते अनि झोरले सबैजनालाई मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ म हैन आज घर हिँडेको धेरै पछि घर जान लाग्यो हैन। पानी परेर यस्तो तनाव भयो नि, पानीले यति बिजोग गरे यति बिजोग गरे, पानी बस्छ कि बस्छ कि बस्छ कि भनेको बस्न बस्या तर भुइँमा बस्या क्या पानी। यस्तो ओढेर हिँड्नु पर्यो, पहेँलो कपडा। अनि पानी परेर तनाव भइसक्यो हो, हिँड्न नि नमिल्ने भइसक्यो। जताततै बाढी जताततै पहिरो गएर तनाव भइसक्यो। अब बाटो पनि कस्तो छ हो, घर पुगिन्छ कि पुगिन्न थाहा छैन। कता बिचमा रोकिने हो कि, सबै बाटो बन्द, पहिरो गएर बन्द भइरहेको रहेछ। अब म चाहिँ यहाँबाट हिँडेको। आज कहाँबाट हिँडेको भन्दाखेरि म अस्ट्रेलियाबाट हिँडेको होइन। अब तल गएर भेट्ने। अहिले चाहिँ म ओह्रालो झर्दैछु अनि अलि अप्ठ्यारो छ हो, त्यही भएर बाटो पनि हेर्नु पऱ्यो होइन। चिप्लेर तलतिर खस्यो भन्दा खसिगयो नि हो, यस्तो बाटो नि, यस्तो बाटोमा अनि यसो यता तल खस्यो भने त गइगयो त हो, तल कता गयो गयो थाहै हुँदैन त नि। चाहिँ पोखरा जानु पऱ्यो नि त होइन, यहाँबाट पोखरा गएर चट्ट कपाल सपाल काट्नु पऱ्यो। यस्तो झाम्टे भइरहेको छ होइन, टाउको भन्दा पनि ठुलो, ए टाउको भन्दा ठुलो कपाल हो कि, कपाल भएर टाउको ठुलो देखियो हो, कपाल भएर चाहिँ टाउको ठुलो देखिरहेको छ होइन, यस्तो झाम्टे भइरहेको छ। तल गएर कपाल सपाल काट्नु पऱ्यो, चट्ट तालु हानिदिनु पऱ्यो, अनि त्यसपछि हल्का सपिङ गर्नु पऱ्यो। तल गएर पोखरा गएर बाटो यस्तो चिप्लो छ नि, फेरि यस्तो चिप्लो लड्यो भने त सकियो नि त हो। यस्तो पुरा पानी परेर नि, पानी परेर यस्तो बिजोग भएको छ, यस्तो बिजोग भएको छ, रातभरि बिहानभरि दिनभरि परेछ परेछ, बस्छ कि भन्छ, बस्दै बस्दैन, झन् दर्किन्छ हो पानी त। के साह्रो हो, यति साह्रो त हुन भएन नि त, न त्यति साह्रो चाहिँ हुन भएन क्या, पानी परेर हो तनाव। बस्छ कि भने बस्दैन, झन् दर्किन्छ झन् दर्किन्छ झन् दर्किन्छ। अब पोखरा जानु पऱ्यो होइन, अब सब टकटुक खानु पऱ्यो। ओके, अब तलै गएर भेटौँला होइन। यहाँ त बाटो यस्तो चिप्लो हो, यस्तो बाटोमा बाटो हेरेर चाहिँ हिँड्नुपर्छ हो, मोबाइलभन्दा पनि। त्यही भएर अहिलेको लागि
फाइनल्ली हामी चाहिँ त्यहाँबाट पोखरा झरेर पनि पोखराबाट घरतिर लाग्यौँ होइन। पोखरामा चाहिँ केही भिडियोहरू बनाएन किनकि त्यस्तै त्यस्तै भयो, यताउता गर्दा गर्दा के के भयो भयो भ्याइएन होइन। बाटो बाटो हल्का मात्रै बनाएको छु। पानी बिहान निस्किने बेला पानी परिरहेको थियो, जाँदा जाँदा घाम लागेर पुरै धुलै धुलो, बाटो पुरै धुलै धुलो भइरहेको थियो। यस्तो धुलो धुलो हुँदै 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 गइयो।
हेलमेट पनि त्यस्तो खाले थिएन कि, अनि मसँग त्यो सामान त थियो तर पनि त्यो इलास्टिकको भएर चाहिँ नमिल्दो रहेछ क्या, अनि लच्किँदो रहेछ कि, त्यही भएर बहिनीले बनाइरहेको थियो। कुनै चाहिँ त्यो छड्के गरेर बनाएर रहेछ, कुनै ठाडो बनाएर रहेछ, त्यही हो, सबै एउटै नबनाएको रहेछ। अनि त्यही हो, हिँड्दाखेरि राइड गर्दाखेरि बोलेको चाहिँ के के सुने नसुने रहेछ क्या त, त्यस्तै त हो नि, मोबाइलबाट बनाएको होइन, क्वालिटी पनि हुँदैन, साउन्ड क्वालिटी पनि हुँदैन, भिडियो क्वालिटी पनि हुँदैन। त्यही भएको भएर चाहिँ यस्तो भएको हो। कुनै ठाडो बनाएर रहेछ, कुनै छड्के बनाएर रहेछ। न अरूले जस्तो चर्को बोल्न आउँछ होइन, न के बोल्न आउँछ, त्यसै त्यो बनाएको मात्रै के, त्यो सोखको लागि कि सोखको लागि के भने जस्तो त्यस्तै। त्यो न चर्को बोल्न आउँछ न राम्रोसँग बोल्न आउँछ, यत्तिकै त्यो जे होस् बनाइदिउँ भन्ने उसले मात्रै बनाएको। त्यही नि बोलेको चाहिँ नसुन्दो रहेछ त्यो हिँड्दाखेरि, त्यो हावाले गरेर नजिकै मात्रै सुन्यो, त्यो टाढा अलिकति डिस्टेन्स भयो भने नसुन्ने रहेछ क्या। एकछिनमा चाहिँ हाम्रो स्टप आउँछ होइन, अनि त्यहाँबाट हामी त्यहीँ बाइक राखेर त्यहाँबाट हिँडेर माथि जानुपर्ने हुन्छ गाउँमा। त्यहाँ चाहिँ अहिले जाँदैन कि, किनकि बर्खामा सबै बाटो बिगारेको छ अरे, बाटो छैन, छन त छ अरे तर अलि अप्ठ्यारो छ अरे, त्यही भएर तल नै राखेर माथि चाहिँ हिँडेर जाने हो।
फाइनल्ली हाम्रो गाउँ आइपुग्यो होइन डल्ले।
नाचेको
हो कस्तो नाचेको, यस्तो बाटो कस्तो बनाएको रहेछ नि त। बाटो चाहिँ बनाएको हो होइन, तर पानीले खत्तम पारेछ नि त नि। यस्तो दामी बनाएको छ बाटो, बाटो चाहिँ दामी बनायो, मान्छे पनि दामी भयो नि त।
पर्सि पर्सि कसैले कराएको हेर्नु पनि त आउँछ।
यता हेर्न मान्छे चाहिँ दामी छ होइन,
पर अलिकति ढुलो हो नि त।
धुलो यो पसिनाले पखाल्दै नि त। अब कालो मान्छे, अब कालो कालो होइन कालो हुने हो।
हेर त्यो किताब
पुरै खेत रोप्न रेडी गरेर रहेछ होइन, कस्तो दामी देखेछ नि त डल्ले।
अहिले के सिक्लेसतिर अनि पोरीतिर ढोरपाटनतिर कस्तो दामी फुल फुलेर है।
ढोरपाटन जुम्ला, ढोरपाटन अनि जुम्ला।
घोडा ढोरपाटनतिर जाउँ
म खासमा हिजो घान्द्रुक जान्थेँ होइन, हिजो होइन अस्ति, अनि त्यो बाइक नबनेको भएर नगएको क्या। नाली ओके, नाली यता छ नि त, नाली यता छ होइन, पानी चाहिँ यता हिँड्छ बाटो बाटो,
भन्दा अच्छा दामी नाली गोइले नाला
नाली एकातिर बाटो, पानीको बाटो चाहिँ यता। म घान्द्रुक जान्थेँ होइन, एउटा दाइ छ क्या त्यहाँको, त्यता उसको टोलकाको, त्यो दाइले घान्द्रुक जाऊँ भन्थ्यो, अनि पानी पनि परेको, बाइक पनि नबनेको, त्यहाँबाट नगएको न त घान्द्रुक गएर घुमेर आउनु हुन्थ्यो। घरमा आइपुग्यो, कहिले पुग्ने घर, हालत खराब।
है हामी
फाइनली होइन हाम्रो निवास आइपुग्यो होइन डल्ले।
कसरी
वाउ नाइस, काका त दामी लगाएर रहेछ नि त,
हेर्छु भुइँमा झरेको
सब सब बढार्नुपर्छ, ए चोर्नुपर्छ, दामी लगाएर रहेछ नि त।
पर्सि म चढेको नि सबै
फाइनली हाम्रो निवास आइपुग्यो होइन। हो मुटु चाहिँ निस्केको छैन हो।
हाम्रो गुरुजी हुनुहुन्छ।
हाम्रो गुरुजी यता रहेछ नि त, गुरुजी भैँस पनि रहेछ। मकै खाने बेला रहेछ नि त, म दह्रो मकै पोले खानुपर्छ। हाई फाइनल्ली I hi I hi, ओहोइ ओहोइ,
हामीलाई भात पकाउने छोरी हेर त। ल, भात खा भने देखाएको म खोज्छ
को हो?
सिँगाने रे सिँगाने।
छी फोहोरी। ओइ, तँलाई के भयो? आइज आइज
चुपचाप पुग्छ साइली भात खुवाएको धकाएर ल ल।
आइज आइज आइज। भुन्टे के हो, घर त बिजोग रहेछ नि त नि।
भात बसाल, भात बसाल, मलाई आउँदैन।
त्यही हो, घर चाहिँ पुगेँ होइन। त्यसपछि त्यहाँपछिको भिडियोहरू केही पनि बनाउन पाइएन, किनकि गाउँतिर लाइन नगएकै 6-7 दिन भइसकेको रहेछ अनि मोबाइलमा चार्ज पनि थिएन र त्यसमाथि ब्याकअप पनि लान बिर्सेछ क्या, मैले ब्याकअप राख्न बिर्सेछ। अनि त्यहाँबाट मोबाइलमा चार्ज थिएन, मोबाइल अफ भयो। त्यसपछिको भिडियो केही पनि बनाउन पाइएन। यति नै घर पुगेर सकियो, त्यति हो, अरू बनाउनै पाइएन। यो चाहिँ फर्स्ट टाइम ट्राई गरेको कि, त्यही भएर खासै राम्रो बनाएको नै छैन र बनाउनु पनि आउँदैन कि, पहिलो पटक ट्राई गरेको भएर। त्यही पनि कस्तो लाग्छ हेरेर भनिदिनु होला भन्दै अर्कोचोटि अहिलेलाई यति नै भन्दै अर्कोचोटि भेट्ने बाचाका साथ अहिलेबाट अहिले छुट्टियौँ होला।